यो आफ्नो घरमा फलेको खानेकुराहरू चाहिँ आफैलाई एक्लै बस्दा खान पनि मन नलाग्ने, घरमा देखेर पनि न्याक्क हुने मान्छे हामी सबैजना। फेरि त्यही खानेकुराहरू चाहिँ कलेजमा साथीहरूलाई लगिदिउँ न भनेको बेला चाहिँ हारालुस भइजान्छ क्या, आफ्नैमा फले पनि। त्यही हो कलेज भनेको, कलेज साथीहरूसँग मिलेर खाने बस्ने, आफैलाई अमन भएको कुराहरूलाई पनि कलेजमा लिएर गएपछि आफैलाई नपुग्ने हुँदो रहेछ क्या। अनि लास्टमा अनि हामीलाई नै आफैलाई पुग्दैन, सबैलाई बाँडीचुँडी खाँदा पनि त्यो मिठो, त्यो मनै नपर्ने कुराहरू पनि त्यति मिठो हुँदो रहेछ। यसपालिको सिजनलमा धेरै नै खाइएको भनेको यो आँप, लिची पनि हो। तर अब साथीहरूसँग बसेर खाने भनेर नुन खोर्सानी पनि रेडी बनाएर हामीले चाहिँ खानेतर्फ लागेका छौँ। खायौँ सबैजना मिलेर। म खुद अमिलो पिरो खान नसक्ने मान्छे त साथीहरूसँग लिँदै खाँदै बसिरहेको छु। कसैलाई घाँटी दुखेको थियो होला, कसैलाई घरबाट केही आँपहरू चाहिँ नखाए भन्नुभएको थियो होला, ज्वरो आइरहेको होला, त्यही पनि हामीले खान चाहिँ छोडेनौँ। पढाइको साथमा पढाइ गर्दै हामी पनि साथीहरूसँग यस्तो रमाइलो गर्दा गर्दै थर्ड इयर पनि बितिसक्यो। इक्जामको टेन्सन बाल नदिई अब हामी चाहिँ आँप खाँदैछौँ। यस्तै छ। Thank you for watching.